संसारको पढाइले चाहिँ के हुन्छ भन्दाखेरि संसारको ज्ञानले चाहिँ नि मान्छेलाई चाहिँ माथि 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 ढकल्दै जान्छ। बेसी पढ्यो भने मान्छे चन्द्रमासम्म पनि पुग्छ हो। तर जति जति हामी परमेश्वरको वचन पढ्छौँ नि, हामी चाहिँ माथिबाट तल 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 झर्दै जान्छौँ। परमेश्वरको पढाइ अनि संसारको पढाइ चाहिँ धेरै फरक छ। सङ्गति त आइरहेको छ, के के कुरा चाहिँ बुझेको रहेछ सोध्नु पर्यो। अनि त्यो अगुवाले चाहिँ सोधेछन्, के सोधेछन् भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहको विषयमा तपाईँले के बुझ्नुभएको छ भनेर सोद्धाखेरि अनि त्यो बोजूले चाहिँ के गर्दै हुन्छ त्यति बेला चाहिँ दुध दुधै गरेको हुन्छ, दुध दुधै चाहिँ त्यो अगुवासँग कुरा गर्दै गरेको हुन्छ। अनि गाईको पुच्छरमा हेरेर परमेश्वरको अनुग्रह त गाईको पुच्छर जस्तै हो भनेर भन्नुभएछ क्या। कसरी भन्नुहोस् त मलाई भनेर भनेछ। अनि उसले चाहिँ के भनेछ भन्दाखेरि यो गाईको पुच्छर जति जति बढ्दै जान्छ नि त्यति त्यति यसले चाहिँ भुइँलाई चाहिँ छुँदै छुँदै जान्छ, भुइँलाई छुन जान्छ भनेर भन्नुभएछ क्या। अनि त्यसरी नै जति जति हामी चाहिँ परमेश्वरको अनुग्रहमा या त परमेश्वरको ज्ञानमा बढ्दै जान्छौँ नि, हामी माथि पुग्दैनौँ, तर हामी के हुन्छ भन्दाखेरि हामी चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ हामीले थाहा पाउँछ अनि हामी चाहिँ तल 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 चाहिँ झर्न सक्छौँ। यस कारणले गर्दाखेरि कोही विश्वासी छ जसले आफूलाई चाहिँ माथि उचाल्छ भने चाहिँ छ नि, उसले चाहिँ परमेश्वरको कुरालाई बुझेको छैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज यो घरेलु सेवाको लगाउमा हामीलाई प्रभुले भेला गर्नुभएको छ अनि हामी प्रभुको वचनबाट थोरै कुरा हामी हेर्नेछौँ। अनि अहिले हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पुरानो नियमको खण्डबाट भजन सङ्ग्रह किताबबाट हामी हेर्नेछौँ। पुरानो नियमबाट भजन सङ्ग्रह 84 को 1 देखि लिएर 3 सम्म हामी पढ्नेछौँ। पढिदिन्छु। हे सेनाहरूका परमप्रभु, तपाईँका निवास स्थानहरू कति मनोहर छन्। मेरो प्राणले परमप्रभुको चोकहरूको तृष्णा गर्छ, मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याइ उठ्छन्। हो, हे सेनाहरूका परमप्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भँगेराले बसेरा र गौँथलीले आफ्नो निम्ति गुड पाएको छ, जहाँ त्यसले आफ्नो बच्चाहरूलाई राख्छ हुन्छ। अनि यहाँ हामीले के पाउँछौँ भन्दाखेरि यो चाहिँ विशेष परमेश्वरको घरको विषयमा कुरा गरेको चाहिँ हामी चाहिँ देख्न सक्छौँ। अनि यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ फेरि एउटा दृष्टान्त स्वरूप चराहरूलाई प्रयोग गरेको विषयमा हामीले चाहिँ पाउन सक्छौँ। यहाँ हामीले पढ्दै जाँदाखेरि भँगेरा, बसेरा अनि त्यस पछाडि गौँथलीको विषयमा यहाँ कुरा गर्दै आएको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ हो। है, यहाँ के कुरा हामीले देख्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा साधारण चराको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छौँ। संसारमा थुप्रो सुन्दर चराहरू छ हो, आफ्नो विशेषता भएको चराहरू छ, तर यहाँ चाहिँ परमेश्वरले आफ्नो आत्माद्वारा यही नै चराहरूलाई चाहिँ उद्धृत गर्न लगाउनु भएको चाहिँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ भँगेराको विषयमा जो चाहिँ एउटा मूल्यहीन चरा हो, बाइबलमा हामीले जब हेऱ्यौँ भने चाहिँ भँगेरा चाहिँ कुनै पनि प्रकारको विशेष काममा या त कुनै प्रकारको विशेष उदाहरणको निम्ति प्रयोग गरेको हामी देख्न सक्दैनौँ हो। यहाँ हामीले पढ्यौँ भने यो खालको कुराहरू हामीले चाहिँ पाउन चाहिँ सक्छौँ। यहाँ हामीले पढ्दाखेरि चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ जब हामीले मत्ती किताबमा जब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा हुनुहुन्थ्यो त्यति बेला उहाँले आफ्नो चेलाहरूलाई प्रचार गर्नु पठाउनु हुँदाखेरि एकचोटि उहाँले त्यति बेला भँगेराको विषयमा कुरा गर्नुभएको छ भने अर्कोचोटि चाहिँ उहाँले साधारण मानिसहरूसँग कुरा गर्नु हुँदाखेरि उनीहरूको जीवनको विषयमा चाहिँ उनीहरूले के विषयमा चाहिँ वास्ता गर्नुपर्ने भन्दाखेरि त्यति बेला उहाँले भँगेरालाई याद गर्न लगाउनु भएको थियो। त्यो विषयमा हामीले यहाँ पढ्छौँ। कहाँ पढ्छौँ भन्दाखेरि चाहिँ मत्ती किताब यहाँ 10 अध्यायमा आउँ त। मत्ती किताब 10 अध्याय मत्ती 10 को 29 पद पढिदिनुहोस् त कसैले।
के दुईटा भँगेरा एउटा तामाको पैसामा बिक्री हुँदैन र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्ने छैन। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढी मूल्यका छौ।
यहाँ यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। यहाँ चाहिँ एउटा साधारण सबैभन्दा कम्ती मूल्यको दाममा भङ्गेरालाई चाहिँ तुलना गरेको चाहिँ हामी चाहिँ पाउन सक्छौँ। यहाँ के भनेको छ भन्दाखेरि के दुईवटा भङ्गेरा एउटा तामाको पैसामा बिक्री हुँदैन र भनेर, एउटा तामाको पैसामा के दुईवटा भङ्गेरा बिक्री हुँदैन र भनेर एउटा मूल्यहीन उहाँले प्राणीको विषयमा उहाँले इङ्गित गर्दै भनिरहनु भएको छ। अनि अर्को ठाउँमा पनि पढ्यो भने लुका किताबमा हामीले पढ्यो भने यही कुरा उहाँले गर्नुभएको हामी पाउन सक्छौँ। लुका किताब यहाँ 12 अध्यायमा आयो भने यो कुरालाई देख्न सक्छौँ। लुका 12 अध्यायमा आउँ त, लुका किताब 12 अध्याय 12 अध्यायको 6 पद पढिदिनुहोस् त।
के पाँचवटा भगेरा 2 तामाको पैसामा बिक्री हुँदैन र? अनि तीमध्ये एउटा पनि परमेश्वरको सामु बिर्सिएको छैन।
यहाँ चाहिँ परमेश्वरले चाहिँ जो आफ्नो जीवनको विषयमा फिक्री गरिरहेको छ ती मानिसहरूलाई चाहिँ उहाँले सम्बोधन गर्दै भन्नुभएको छ, एउटा भङ्गेरालाई तिमीले देखेको छौ, त्यसको कुनै मोल छ, त्यसको कुनै मूल्य छ? वास्तवमा त्यसको कुनै मोल पनि छैन, त्यसको कुनै मूल्य पनि छैन। तर तिनीहरूको कुनै मोल अनि कुनै मूल्य पनि नभए तापनि मैले तिनीहरूको वास्ता गर्छु, के तिमीहरूको वास्ता गर्दिनँ भनेर त्यति बेला चाहिँ प्रभुले त्यति बेला यो कुरा चाहिँ भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ हाम्रो पाठमा पढ्दाखेरि चाहिँ यहाँ के गरेको यहाँ आज हामीले पढेको खण्डमा चाहिँ के कुरा गरेको छ भन्दाखेरि यहाँ 84 अध्यायमा भङ्गेराले र बसेराले र गौँथलीले आफ्नो निम्ति गुड पाएको छ जहाँ त्यसले आफ्नो बच्चाहरू राख्छ भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। एउटा मूल्यहीन प्राणी हो, त्यो मूल्यहीन प्राणीलाई पनि कसरी चाहिँ वास्ता गरेको विषयमा हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ हो। यस कारणले गर्दाखेरि यो भङ्गेराको विषयमा कुरा गर्दाखेरि चाहिँ राजा दाउदले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि तपाईँ र हामी जो मानिस जाति छौँ यस पृथ्वी तलमा, जसले जन्म लिएर हामी चाहिँ यस पृथ्वी तलमा हामी हुर्किरहेको छौँ, बढिरहेको छौँ, हाम्रो विषयमा कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। किनकि बाइबलले बताउँदछ यद्यपि हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको प्राणी हामी भएको भए तापनि तर पापको कारणले गर्दाखेरि हामीले हाम्रो सबै मूल्य, हामीले हाम्रो सबै वास्तविकता, हाम्रो सबै आधार नै हामीले गुमाइसकेको विषयमा बाइबलले बताएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ हो। हाम्रो कुनै मूल्य नै छैन। यस कारणले गर्दाखेरि परमेश्वरले मान्छेको विषयमा कुरा गर्नुहुँदाखेरि के भन्नुभएको छ भन्दाखेरि तँ एउटा माटो होस्, त माटोमै फर्किजान्छस् भनेर परमेश्वरले उत्पत्ति किताबमा कुरा गर्नुभएको चाहिँ देख्न सक्छौँ हो। अझै हामीले स्पष्टसँग कुरा गर्ने भने माटो पनि होइन, के भनेको देख्छ भन्दाखेरि तँ एउटा धुलो होस्, त धुलैमा फर्किन्छस् भनेर हो। एउटा धुलो सरहको मान्छे तपाईँ र म चाहिँ कुनै पनि मूल्यको नै छैनौँ, तर पनि हामीलाई परमेश्वरले यो कुरा गर्नुभएको चाहिँ देख्न सक्छ। यो भङ्गेराले चाहिँ अब यद्यपि एउटा मूल्यहीन प्राणी हो, यसको कुनै महत्त्व नै छैन, तर पनि उसको विषयमा कुरा गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि उसले परमेश्वरको वासस्थानमा, उसले चाहिँ परमेश्वरको वेदीमा चाहिँ उसले बस्ने मौका पाएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यसै कारणले गर्दाखेरि बाइबलले पनि हामीलाई के भन्छ भन्दाखेरि चाहिँ जब हामीले पढ्दै जान्छौँ त्यति बेला चाहिँ प्रेरित पावलले चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूलाई चाहिँ यही नै कुरा गर्नुभएको चाहिँ देख्न सक्छौँ। उनीहरू आफ्नो ओहदा, आफ्नो हरेक खालको कुराहरूमा चाहिँ उनीहरूले थुप्रै कुराहरू गरिरहेको थियो, तर पावलले चाहिँ उनीहरूलाई के भनेर चाहिँ सम्झाएको चाहिँ देख्न सक्छौँ भन्दाखेरि चाहिँ वास्तवमा हामी मानिस जाति चाहिँ कुनै पनि मूल्यको छैनौँ, हाम्रो कुनै मोलै छैन, हामी चाहिँ एउटा चाहिँ मूल्यहीन प्राणी हौँ, तरै पनि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ चुन्नु भएको छ भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। जसरी एउटा भङ्गेरा एउटा मूल्यहीन प्राणी भए तापनि उसले परमेश्वरको वेदीमा, परमेश्वरको निवास स्थानमा शरण पाएको छ, त्यसरी नै तपाईँ र म हामी कोही पनि ठुलो मान्छे होइनौँ, हामी कोही पनि राम्रो मान्छे होइनौँ। यद्यपि हामीले एकअर्कासँग तुलना गर्ने हो भने हामीले ऊभन्दा म राम्रो, त्योभन्दा म राम्रो भनेर हामीले आफूलाई तुलना गरौँला हो। उदाहरणको लागि एउटा क्लास छ अरे, त्यो क्लासमा चाहिँ पास चाहिँ एउटा पनि भएको छैन हो, एउटा पनि पास भएको छैन, स्टुडेन्टहरू सबैजना फेल भएको, कोही दुईवटामा, कोही चारवटामा, कोही सबैमा फेल भएको। अनि तपाईँ र मैले चाहिँ ऊभन्दा म राम्रो भनेर तुलना गर्ने चाहिँ त्यहाँ भएको स्टुडेन्टहरू जस्तै नै हो, जसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त त छवटामा फेल भएको होइन, तँभन्दा त म त कम्तीमा फेल भएको, म त दुईवटामा फेल भएको भनेर गर्व पिटेको जस्तै। यस कारणले गर्दाखेरि हामीले यो बुझ्नुपर्छ कि मान्छेको अगाडि हाम्रो कुनै मोल होला, हामीले कुनै मोल चाहिँ हामीले भएको ठानौला, तर परमेश्वरको अगाडि जब हामी उभिन्छौँ भने तपाईँको र मेरो कुनै पनि मूल्य छैन। जसरी एउटा भङ्गेराको चाहिँ कुनै पनि मूल्य छैन, तर पनि त्यो भङ्गेरालाई चाहिँ यतिसम्म चाहिँ भङ्गेराले चाहिँ के गरेको चाहिँ देख्छौँ भन्दाखेरि उसले परमेश्वरको निवास स्थानमा बस्ने उसले चाहिँ जग्गा पाएको चाहिँ देख्न सक्छौँ, परमेश्वरको वेदीको छेउमा। त्यसरी नै हामीले याद गर्नुपर्छ, हामी गर्व गर्छौँ, हामीले जीवित परमेश्वरलाई चिनेको छौँ, यो परमेश्वरको सेवा गर्न पाएको छ भनेर हामीले यो कुरामा गर्व गरिरहेको छौँ, गर्व पनि गर्नुपर्छ। तर हामीले त्यो भन्दैमा हाम्रो अस्तित्व चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। तपाईँ र म चाहिँ जहिले एउटा चाहिँ मूल्यहीन प्राणी हो। हाम्रो मूल्य छ त केवल ख्रिस्ट हुनुभएको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि कोरिन्थी किताबमा भनेको छ, माटोको भाँडामा माटोको भाँडाभित्र चाहिँ महिमाको धन राखेको, त्यो धन निकालिदियो भने त्यो माटोको भाँडा केही पनि कामको हुँदैन। यसै कारणले गर्दाखेरि हामी परमेश्वरमा हुनु चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो मूल्यको कुरा हो। हामीले हाम्रो प्राणको पनि चाहिँ एउटा चाहिँ वासस्थान परमेश्वरमा पाएको छौँ। ख्रिस्ट येशूमा भइकन हामी एउटा मूल्यहीन प्राणी हो। जसरी एउटा भँगेरा पनि एउटा मूल्यहीन प्राणी हो, तर त्यसले परमेश्वरको निवास स्थानमा, परमेश्वरको वेदीमा उसले आफ्नो शिर लुकाउने ठाउँ पाएको छ। त्यसरी नै तपाईँ र म एउटा मूल्यहीन प्राणी भए तापनि परमेश्वरको जीवित परमेश्वरको शरणमा हामीले चाहिँ शरण लिने मौका चाहिँ पाएको चाहिँ देख्न चाहिँ सक्छौँ। यहाँ पहिलो कोरिन्थी यहाँ 2 अध्यायमा आयो भने हामीले यो कुरालाई पढ्न पाउँछौँ। यहाँ आउँ त पहिलो कोरिन्थी 2 अध्यायमा, पहिलो कोरिन्थी 1 अध्यायको 26 पद 27 पदलाई पढौँ ल। पहिलो कोरिन्थी 1:26 अनि 27।
किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरू चुन्नुभएको छ।
यहाँ एउटा मानिसको मूल्यको विषयमा चाहिँ देखाएको चाहिँ देख्न चाहिँ सक्छौँ। हो, भँगेरासँग तुलना गर्ने भने हामी भँगेराभन्दा पनि अझै तलको प्राणी चाहिँ हामी देख्न सक्छौँ। हो, भँगेरा त अझै तलको प्राणी हामी भएको चाहिँ देख्न सक्छौँ। जस्तो एउटा भँगेरा एउटा मूल्यहीन छ, तर उसले शरण पाएको छ परमेश्वरको अगाडि। हामी पनि त्यही प्रकारको चाहिँ मूल्यहीन प्राणी चाहिँ भएको चाहिँ देख्न सक्छौँ। तरै पनि हाम्रो निम्ति कति ठुलो सौभाग्य, परमेश्वरले हामीलाई धपाउनु भएन, खेदाउनु भएन। हाम्रो जुन अवस्थामा हामी चाहिँ थियौँ, हाम्रो राम्रो अवस्था थिएन। हामी परमेश्वरको आउँदाखेरि परमेश्वरले कहिले पनि भयो त नआइज, तमा यो योग्यता छैन, तमा त्यो योग्यता छैन भनेर कहिले पनि भन्नु भएन। तर परमेश्वरले चाहिँ हामीलाई खुल्ला रूपमा चाहिँ निमन्त्रणा दिनुभएको चाहिँ देख्न चाहिँ सक्छौँ। जो कोही मकहाँ आउँछ उसलाई म कुनै रीतिले इन्कार गर्ने छैन, कुनै रीतिले इन्कार गर्ने छैन भनेर यहाँ यूहन्ना किताबमा उहाँले यस प्रकारले आह्वान गर्नुभएको चाहिँ देख्न सक्छौँ। यहाँ सुसमाचार यूहन्ना 6 अध्यायमा आउँ त, सुसमाचार यूहन्ना 6 अध्याय 6 अध्यायको 37 पद।
पिताले मलाई जतिजना दिनुहुन्छ ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले अफाल्ने छैन।
जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले चाहिँ त्याग्ने छैन भनेर यहाँ यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि कुनै पनि संसारमा यस्तो मान्छे छैन कि जसले चाहिँ भन्नु सक्छ कि म परमेश्वर कहाँ गएँ तर परमेश्वरले मलाई इन्कार गर्नुभयो भनेर भन्नु सक्ने कुनै पनि मान्छे छैन। किनकि कोही मान्छे आउँछ भने परमेश्वरलाई उसलाई हेरेर उसको योग्यता, उसको कुनै कुराहरू हेरेर चाहिँ परमेश्वरले इन्कार गर्नु हुँदैन, तर परमेश्वरले साझा रूपमा उसलाई चाहिँ स्वीकार गर्नुभएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि त्यो भँगेराले जसरी नै हामीले पनि परमेश्वरको चाहिँ शरण पाएको चाहिँ देख्न सक्छौँ। एउटा मूल्यहीन प्राणी हो। अनि अर्को कुरा चाहिँ भँगेराको विषयमा कुरा गर्दाखेरि चाहिँ एउटा आवश्यकताले भरिएको प्राणी पनि हामी चाहिँ देख्न चाहिँ सक्छौँ। यसै कारणले गर्दाखेरि ऊ आवश्यकतामा थियो र त उसले चाहिँ आफ्नो शरणको निम्ति चाहिँ उसले आफ्नो शरण लुकाउनको निम्ति, उसको घरको निम्ति उसलाई चाहिँ एउटा आवश्यकता थियो, जस कारणले गर्दाखेरि त उसले त्यो ठाउँ खोज्दै गएको चाहिँ देख्न सक्छौँ। अनि बाइबलले कुरा गर्दाखेरि पनि चाहिँ हामी पनि सोही प्रकारको आवश्यक प्राणी हो। हामी आज प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छौँ भने हामीले हाम्रो आवश्यकतालाई ठानेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट पाउनु, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु हामीले आवश्यक ठान्यौँ। सोही कारणले गर्दाखेरि चाहिँ आज हामी यस ठाउँमा छौँ। यदि हामीले प्रभु येशू ख्रीष्टको आवश्यकता हाम्रो जीवनमा कहिले पनि चाहिँ थाहा नगरेको भए चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास पनि गरेको थिएनौँ हो। यस कारणले गर्दाखेरि चाहिँ नि हामीले याद गर्नुपर्छ, हामी यो भिडमा छ, हाम्रो जीवनमा अझै पनि हामीले विचार गर्छ प्रभु येशू ख्रीष्ट मेरो जीवनमा भए पनि केही मतलब छैन, नभए पनि केही मतलब छैन भनेर भन्छ भने हामीले याद गर्नुपर्छ, वास्तवमा हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकारेको नै हुँदैन, हामी प्रभु येशू ख्रीष्टको भएका नै हुँदैनौँ। यो कुरालाई हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो पढेको पाठमा त्यो कुरालाई चाहिँ हामीले चाहिँ देख्न चाहिँ सक्छौँ। अनि यो कुराद्वारा हामीले के पनि पाठ चाहिँ हामीले चाहिँ जान्न सक्छौँ भन्दाखेरि केवल हामीले त्यस दिनको मात्र आवश्यकता पुरा गर्नुभएको होइन, तर परमेश्वरले हाम्रो दैनिकी जीवनमा हामीलाई चाहिने हाम्रो सबै आवश्यकताहरू पनि चाहिँ पुरा गरिदिनु हुने विषयमा कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। हो, हामी परमेश्वरलाई भनौँ भने हाम्रो आवश्यकता छैन, तर हामीलाई परमेश्वरको आवश्यकता छ। परमेश्वरलाई हाम्रो कति पनि आवश्यकता छैन है। अनि हाम्रो भजन पनि छ, हामी नभए स्वर्ग चाहिँ शून्य हुँदैन थियो भन्ने खालको कुरा पनि हामीले चाहिँ भजनमा गाइरहेको हुन्छौँ हो। तर हामीलाई चाहिँ परमेश्वरको आवश्यकता एकदमै भरपुर आवश्यकता छ। यस कारणले गर्दाखेरि अहिले पनि जो कोही हुनुहुन्छ जो परमेश्वर रहित हुनुहुन्छ, परमेश्वर रहित जिरहनु भएको छ भने चाहिँ याद गर्नुपर्छ परमेश्वरको चाहिँ आवश्यकता छ तपाईँलाई। किनकि यदि परमेश्वरलाई तपाईँले आवश्यक अहिलेको समयमा ठान्नु भएन भने एउटा समय आउँछ जति बेला परमेश्वर तपाईँलाई अनावश्यक ठानिकन उहाँले आफ्नो उपस्थितिबाट सदाको निम्ति धपाइदिनुहुन्छ। हो, यो कुरालाई हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो भङ्गेरा चाहिँ एउटा आवश्यकताले भरिएको प्राणी थियो। यस कारणले गर्दाखेरि यो आवश्यकताले भरिएको उसले आफ्नो आपूर्ति चाहिँ परमेश्वरको भवनमा पाएको कुरा चाहिँ देख्न सक्छौँ। हो, अनि हामीलाई पनि परमेश्वरले सोही प्रकारको प्रतिज्ञा गर्नुभएको हुन्छ। हाम्रो जीवनमा कति प्रकारको आवश्यकताहरू हुन्छ। हो, हाम्रो जीवनको प्रत्येक यो यात्रामा हामीलाई थुप्रो थुप्रो कुराहरूको आवश्यकता हुन्छ। सर्वप्रथम त हामीलाई त आत्मिक कुराहरू अनि शारीरिक कुराहरू, तर परमेश्वरले आफ्नो वचनअनुसार चाहिँ हामीलाई जोड दिएर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो सबै आवश्यकताहरू चाहिँ उहाँमा राखिदिनु, किनकि उहाँले चाहिँ हाम्रो चाहिँ फिक्री गर्नुहुन्छ भन्ने विषयमा यो कुरा गर्नुभएको चाहिँ देख्न सक्छौँ। यहाँ आउँ त पहिलो पत्रुस यहाँ 5 अध्यायको 7 पदमा पढ्यो भने यो कुरालाई हामीले देख्न सक्छौँ।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
यहाँ यो कुरा गरेको चाहिँ देख्न सक्छौँ। हो, आफ्नो सारा फिक्री उहाँमा राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ भनेर यस प्रकारले लेखेको कुरा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। भङ्गेराले पनि आफ्नो आवश्यकता चाहिँ कहाँ चाहिँ उसको पुरा भएको चाहिँ देख्न सक्छौँ भन्दाखेरि ऊ घरविहीन भएर बसिरहेको थियो। हो, ऊ चाहिँ तर उसले चाहिँ उसको आवश्यकता चाहिँ कसरी पुरा भएको चाहिँ देख्न सक्छ भन्दाखेरि उसले आफ्नो निम्ति बस्ने वासस्थान पनि परमेश्वरको वेदीमा, परमेश्वरको भवनमा पाएको कुरा चाहिँ देख्न सक्छौँ। अनि हाम्रो पनि प्राणको चाहिँ वासस्थान अनि हाम्रो प्राणको आवश्यकता सम्पूर्ण कुरा चाहिँ परमेश्वरमा पुरा हुन्छ। परमेश्वरमा पुरा भएन भने चाहिँ संसारको कुनै कुनामा पनि पुरा हुँदैन। जस कारणले गर्दाखेरि भजनकर्ताले पनि भन्ने कुरा चाहिँ देख्न चाहिँ सक्छौँ, परमेश्वर मेरो जीवनको गोठालो हुनुहुन्छ, परमेश्वर हाम्रो प्राणको गोठालो हुनुहुन्छ। पत्रुस किताबमा कुरा गर्दैछ, उहाँ हाम्रो प्राणको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्राणको गोठालो हुनुहुन्छ भनेर कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि बाइबलले यस प्रकारले कुरा गरेको चाहिँ देख्न सक्छौँ। अनि यो भङ्गेराको विषयमा अझै हामीले मजाले हेर्दै गयौँ भने यो भङ्गेरा चाहिँ केवल मूल्यहीन मात्र थिएन, यो आवश्यकताले भरिएको एउटा प्राणी मात्र थिएन, तर उसको विषयमा कुरा गऱ्यो भने चाहिँ ऊ चाहिँ निमन्त्रणा नगरेको प्राणी पनि थियो। परमेश्वरको भवनमा उसलाई चाहिँ कुनै पनि त्यो समयमा हामीले हेर्ने भने चाहिँ परमेश्वरको भवनमा चाहिँ उसलाई चाहिँ बोलाइएको देख्दैनौँ, तर उसले चाहिँ के गरेको चाहिँ देख्छौँ भन्दाखेरि नबोलाएको भए तापनि चाहिँ ऊ चाहिँ आफै गएर चाहिँ त्यस ठाउँमा गएर उसले आफ्नो शरणको निम्ति परमेश्वरको भवनमा गएको कुरा चाहिँ देख्न सक्छौँ। एउटा प्राणी मूल्यहीन मात्र होइन, ऊ चाहिँ आवश्यकताले भरेको मात्र पनि होइन, तर ऊ चाहिँ कुनै प्रकारले निमन्त्रणा पनि उसलाई चाहिँ कुनै प्रकारले बोलाइएको पनि थिएन। हो, ऊ चाहिँ यस प्रकारले चाहिँ तुच्छ ठानेको प्राणी चाहिँ देख्न सक्छौँ। तर हामीले परमेश्वरलाई चाहिँ धन्यवाद चढाउन सक्छौँ, हामी चाहिँ निमन्त्रणा नगरेको हामी व्यक्तिहरू होइनौँ। तर परमेश्वरले चाहिँ बाइबलले के कुरा गर्छ भन्दाखेरि परमेश्वरले त वास्तवमा त हामीलाई बिहानदेखि बेलुकैसम्म हरेक प्रकारले बोलाइरहनु भएको छ भनेर कुरा गरेको देख्न सक्छौँ। संसारमा अझै पनि परमेश्वरले मानिसहरूलाई बोलाइरहनु भएको छ, तर मानिसहरू पो उनीहरू आउनको निम्ति अस्वीकार गर्छन् भन्ने विषयमा कुरा गरेको देख्न सक्छौँ। भजन सङ्ग्रह यहाँ 100मा आउँ त बिहानदेखि बेलुकासम्म उहाँले बोलाइरहनु भएको हुन्छ भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। यहाँ सूर्यास्तदेखि सूर्योदयसम्म उहाँले सारा मानिसलाई बोलाउनुहुन्छ भनेर यहाँ कुरा गरेको चाहिँ देख्न सक्छौँ। यहाँ कहाँ छ भन्दाखेरि 50 50:1 पढौँ है।
50:1 पद पढौँ त।
शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नुभएको छ, सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
सूर्योदयदेखि सूर्यास्तसम्म उहाँले पृथ्वीको मानिसहरूलाई बोलाउनु भएको छ। यो भङ्गेरालाई बोलाउने कोही पनि थिएन, परमेश्वरको वेदीबाट बोलाउने कोही पनि थिएन, तर हामीलाई चाहिँ परमेश्वरले स्वर्गबाट बोलाइरहनु भएको कुरा चाहिँ देख्न सक्छौँ। पुरानो नियममा उहाँले आकाशवाणीद्वारा मानिसहरूलाई आफ्नो समूहमा भेला गर्नको निम्ति बोलाउनु भयो। पछिबाट उहाँले निवास स्थानै खडा गर्नुभयो। पछिबाट उहाँले भविष्यवक्ताहरू पठाउनु भयो। यहाँसम्म कि उहाँले यतिसम्म पनि छोड्नु भएन कि उहाँ आफै मानिस भइकन चाहिँ यस पृथ्वी तलमा आइकन मानिसहरूलाई आफूका बोलाउनु भएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई याद गर्नुपर्छ। हामी मूल्यहीन हौँ, हामी आवश्यकताले भरेका हौँ, तर हामीलाई परमेश्वरले चाहिँ बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरको शरणमा पाइनु चाहिँ यो हाम्रो निम्ति चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि हामीले बाइबलमा पढ्दै गयौँ भने निमन्त्रण मात्र नगरेको होइन, हामीले हेऱ्यौँ भने चाहिँ यहाँ माकुराको विषयमा चाहिँ एक प्रकारको चाहिँ कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ क्या। परमेश्वरको भवन र हामी राजाको दरबारसँग तुलना गर्छौँ। राजाको दरबार कहाँको कहाँ राजाको दरबारको स्तर कहाँ छ, तर परमेश्वरको भवनको विषयमा कुरा गऱ्यो भने त्योभन्दा अझै माथिल्लो श्रेणीमा भएको कुरा गरेको चाहिँ देख्न सक्छौँ। अनि जब यहाँ हितोपदेश लेखिँदै थियो, हितोपदेश लेखिँदै गर्दाखेरि चाहिँ राजाले आफ्नो भवनमा हेर्छ, राजाले आफ्नो भवनको यसो भित्तातिर हेर्छ, लबानोनले बनिएको, अनि त्यस पछाडि त्यहाँ चाहिँ सिडर त्यो अरू रुखहरूले बनिएको सुन्दर सुन्दर रुखले बनेको उसको भवनमा चाहिँ ऊ चाहिँ पलङमा चाहिँ पल्टेर बसिरहेको हुन्छ। यसो हेर्छ, यसो हेर्दाखेरि त उसले त आफ्नो माथिपट्टि सिलिङमा त माकुराले जाली हालेर कुद्दै गरेको पो देख्छ क्या। माकुराले जाली हालेर कुद्दै गरेको देख्छ। अनि त्यो माकुराले जाली हालेर कुद्दै गरेको देखे पछाडि उसले माकुरालाई हटाउनुभन्दा अगाडि उसले चाहिँ विचार गर्छ, यो माकुरा चाहिँ कति साह्रो बुद्धिमानी यो कति साह्रो बुद्धिमानी एउटा प्राणी रहेछ भन्ने उसले विचार गर्छ। किनकि उसले बाहिरको हावाहुरीबाट, बाहिरको पानीबाट आफ्नोलाई बचाउनको निम्ति चाहिँ उसले सबैभन्दा उत्तम ठाउँ चाहिँ मेरो भवन पायो। मेरो भवनमा कति चाहिँ ढोकाहरू बन्द थियो होला, तर यो चाहिँ कुरेर बसेको थियो होला, कति बेला चाहिँ झ्यालको एउटा सानो दुलो चाहिँ खुल्छ र म गएर चाहिँ त्यस ठाउँमा चाहिँ मैले आफ्नो प्राणलाई बचाउन सक्छु, मैले मेरो आफ्नो सुरक्षा चाहिँ त्यस ठाउँमा पाउन सक्छु भनेर उसले चाहिँ विचार गरेको चाहिँ भनेर त्यस विषयमा चाहिँ उसले लेखेको कुरा चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ बुद्धिमानी प्राणीहरूको विषयमा जसरी हामीले मान्छेलाई तुलना गर्छौँ, तर संसारमा बुद्धिमानी प्राणीहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ बाइबलले मान्छेको विषयमा कुरा गरेको चाहिँ देख्न सक्दैनौँ। तर मान्छे त ज्ञानको सम्बन्धमा कुरा गर्दाखेरि पशु सरह भएको चाहिँ देख्न सक्छौँ। मान्छे चाहिँ बुद्धिमानी होइन, तर बुद्धिहीन, तर एउटा पशु, एउटा प्राणीलाई चाहिँ बुद्धिमानी प्राणीसँग चाहिँ तुलना गरेको कुरा चाहिँ हामी चाहिँ देख्न सक्छौँ। यहाँ आउँ त हितोपदेशमा यहाँ कुरा गरेको छ, 30 अध्यायमा यो कुरा गरेको चाहिँ देख्न सक्छौँ। हितोपदेश 30 अध्याय 30को 24 पद पढौँ त पहिला सुरु।
चार कुरा छन् जो पृथ्वीमा साना छन्, तर ती एकदमै बुद्धिमान हुन्छन्।
हजुर, अनि त्यस पछाडि एकैचोटि 28 पद पढिँदैन त।
घर छेपारा, जसलाई तिमीले हातले पक्रन सक्छौ, तर पनि ती राजाका दरबारहरूमा बस्छन्।
यहाँ यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ हो। चारवटा कुरा छ जो पृथ्वीमा चाहिँ सबैभन्दा बुद्धिमानी पाइन्छ भनेर कुरा गर्दाखेरि त्यो कुरा गरेको चाहिँ देख्न सक्छौँ। यहाँ अझ हामीले अङ्ग्रेजीमा पढ्दाखेरि चाहिँ के कुरा गरेको छ भन्दाखेरि चाहिँ ल 28 पदमा कुरा गर्दाखेरि चाहिँ the spider taketh hold with hands and is in king's palace भनेर एउटा माकुरा हो जसलाई चाहिँ मान्छेले चाहिँ साधारण रूपमा आफ्नो हातले पक्रिनु सक्छ हो, हातले पक्रिनु सक्छ, त्यसलाई कहाँ कहाँ मिर्काइदिनु सक्छ, तर पनि त्यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि राजाको दरबारमा पाइएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि हाम्रो विषयमा कुरा गरिँदा पनि हामीले चाहिँ कहिले गुनासो गर्नु पर्दैन। परमेश्वरको भवनमा आएर हामीले कुनै गल्ती गऱ्यौँ कि भनेर हामीले सोच्नु पर्दैन। तर बाइबलले हामीलाई के कुरा गर्छ, हामी चाहिँ बुद्धिमानी मान्छे भएको छौँ। जसरी एउटा माकुरा चाहिँ एउटा राजाको दरबारमा पाइनुको निम्ति चाहिँ राजाले के ठाने भने बुद्धिमानी ठाने, अनि परमेश्वरले नै यही कुरा चाहिँ ठान्नुहुन्छ। हामी जसले परमेश्वरलाई चाहिँ विश्वास गरेको छौँ नि, हामीले जसले चाहिँ परमेश्वरलाई विश्वास गरेको छौँ, परमेश्वरले हामीलाई एकदमै बुद्धिमानी ठान्नुहुन्छ। तर कसैले अहिलेसम्म परमेश्वरलाई विश्वास गरेको छैन भने चाहिँ ऊ चाहिँ परमेश्वरको समक्ष एउटा चाहिँ मूर्ख मान्छे हो। किनकि मूर्खले भन्छ परमेश्वर छैन भनेर हो। ए बक्सिङ भाइजीको त्यो बायोग्राफी छ, त्यसमा एउटा घटना छ क्या। त्यहाँ प्रचार गर्दै गर्नुभएको हुन्छ। प्रचार गर्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अनि के हुन्छ भन्दाखेरि एउटा मान्छेले चाहिँ ट्र्याक्स बाँड्दै गएको हुन्छ। बक्सिङ भाइजीकै सहकर्मी हुनुपर्छ सायद उहाँले ट्र्याक्स बाँड्दै जानुभएको हुन्छ। अनि एउटा मान्छेले ट्र्याक्स तानेर चाहिँ न्यु खोज्ने हिसाबमा, किन तिमीले ट्र्याक्स बाँडेको, तिमी चाहिँ क्रिस्चियन हुनुभन्दा पहिले के थियौ भनेर उसले कराउँदै सोध्छ। अनि त्यो ट्र्याक्स बाँड्ने मान्छेलाई चाहिँ उसले के भन्छ भन्दाखेरि प्रभुलाई पाउनुभन्दा अगाडि म त गधा थिएँ भनेर भन्छ क्या। उसले खासमा त्यो ट्र्याक्स लिनुलाई पनि चाहेको हुँदैन, तर उसले त्यो भनेको कारणले गर्दाखेरि म चाहिँ गधा हुँदिनँ भनेर उसले चाहिँ त्यो ट्र्याक्सलाई लिन्छ क्या। पछिबाट उसले परमेश्वरलाई विश्वास गरेको भन्ने कुरा चाहिँ त्यहाँ लेखेको चाहिँ थियो। यस कारणले गर्दाखेरि चाहिँ संसारमा मानिस जाति जति नै सुकै ज्ञानी बुद्धिमान जस्तो कि देखा किन नपरोस्, जबसम्म उसले आफ्नो आत्माको निम्ति एउटा टुङ्गो पाउँदैन नि, त्यो मान्छे चाहिँ एउटा चाहिँ भड्किहिँड्ने चरा जस्तो हो। त्यो मान्छे चाहिँ एउटा चाहिँ मूर्ख मान्छे चाहिँ, त्यो एउटा मान्छे चाहिँ मूर्ख प्राणी हो। यस कारणले गर्दाखेरि हामीसँग संसारले पाएको ज्ञान नहोला हो, हामीसँग संसारले जुन प्रकारले चाहिँ पढ्दाखेरि एउटा एकाडेमिक एउटा स्ट्याटस हामीलाई दिन्छ त्यो हामीसँग नहोला, तर हामीले यदि परमेश्वरलाई विश्वास गरेको छौँ भने चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ हाम्रो चाहिँ मूल्य चाहिँ ठुलो छ। हामी चाहिँ एकदमै बुद्धिमानी भएको छौँ, हामीले सबैभन्दा दामी काम गरेको छौँ भनेर बाइबलले यो विषयमा बताएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ हो। यो खालको कुराहरू हामीले चाहिँ देख्न चाहिँ सक्छौँ। अनि हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, यो खालको कुरा हो भने चाहिँ अघि पनि हामीले भजन गाउँदै थियौँ, सेकेन्ड लास्टमा गाउँदै थियौँ, धन्य नम्र हुनेहरू भन्ने खालको कुराहरू हो। यदि त्यो भङ्गेराले आफ्नो अस्तित्व जान्ने पछाडि चाहिँ उसले कहिले पनि ठुलो कुरा गर्दैन। अनि हामीले पनि हाम्रो अवस्था, हाम्रो स्थिति, हाम्रो ओहदा हामी के हो परमेश्वरको अगाडि हामीले बुझ्यौँ भने हामीले कहिले पनि चाहिँ परमेश्वरको भवनमा आएर चाहिँ छ नि हामी चाहिँ गर्व र धाक चाहिँ हामी चाहिँ लगाउँदैनौँ, लगाउन सक्दैनौँ, हामीलाई दिँदा पनि दिँदैन। किनकि कुन चाहिँ मान्छे होला, कुन चाहिँ नोकर होला जसले चाहिँ अरू नोकरको अगाडि चाहिँ आफूलाई चाहिँ छ नि धाक पिट्दै तँभन्दा म ठुलो भनेर भन्छ हो। यस कारणले गर्दाखेरि बाइबलले के कुरा गर्छ भन्दाखेरि हामी एकअर्कासँग हामीले आफैलाई दाँच्छौँ भने त हामी बुद्धिमानी होइन भनेर कुरा गर्छ। तुलनै गर्नु छ भने त हामीले चाहिँ परमेश्वरसँग चाहिँ तुलना गर्नु भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ बाइबलले के सिकाउँछ भन्दाखेरि चाहिँ बाइबलले सिकाउनु चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि परमेश्वरको ज्ञानमा बढ्दै गयो भने, परमेश्वरको वचनको विषयमा अनि उहाँको आत्मीयताको विषयमा हामीले थाहा पाउँदै गयो भने चाहिँ हामी ठुलो ठुलो हुँदै जान्छौँ भनेर हामीले विचार गर्छौँ। तर बाइबलले के बताउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ सानो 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 हुँदै जान्छौँ। संसारको पढाइले चाहिँ के हुन्छ भन्दाखेरि संसारको ज्ञानले चाहिँ छ नि मान्छेलाई चाहिँ माथि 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 ढकल्दै जान्छ। बेसी पढाउने मान्छे चन्द्रमासम्म पनि पुग्छ हो। तर जति जति हामी परमेश्वरको वचन पढ्छौँ नि हामी चाहिँ माथिबाट तल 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 झर्दै जान्छौँ। परमेश्वरको पढाइ अनि संसारको पढाइ चाहिँ धेरै फरक छ। एकचोटि के भएछ भन्दाखेरि त्योभन्दा अगाडि एउटा पद हामी पढ्छौँ ल। दोस्रो पत्रुस 3 अध्याय 18 पदमा एउटा कुरा गरेको छ। दोस्रो पत्रुस 3 अध्याय 18 पद।
तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ। उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन।
मैले यो के विषयमा भन्दैछु भन्दाखेरि एउटा भङ्गेरा जब एउटा महत्त्वहीन छ हो, जब एउटा आवश्यकताले भरिएको एकदमै डेस्परेट प्राणी छ, एकदमै निडी प्राणी छ हो, अनि यो खालको चाहिँ जब उसको अवस्था छ भने ऊ अटोमेटिकली नम्र पनि भइहाल्छ हो। अनि हाम्रो विषयमा पनि चाहिँ यही नै कुरा चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ। तर जब हामीले चाहिँ बुझेको हुँदैन, हामी चाहिँ अरूको कुरामा चाहिँ हामी चाहिँ गर्व गरिरहेको हुन्छौँ। जुन कुरा हाम्रो हुँदैन त्यो कुरामा हामी चाहिँ गर्व गरेर चाहिँ हामी चाहिँ घमण्डी भइरहेको हुन्छौँ। यदि परमेश्वरले कुनै कुरा हाम्रो जीवनमा नदिनु हुँदो हो त हामीसँग केही पनि हुने थिएन। हामीसँग अहिले जे कुरा छ सबै कुरा परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि हामीले अघि पढेको हाम्रो पाठमा पढेको भङ्गेराले एउटा उसको चाहिँ एउटा अस्तित्व रहेको छ के कारणले भन्दाखेरि परमेश्वरले उसलाई परमेश्वरको भवनमा शरण दिनुभएको कारणले गर्दाखेरि उसको चाहिँ एउटा चाहिँ अस्तित्व रहेको छ। अनि हाम्रो पनि अस्तित्व चाहिँ सोही प्रकारले रहेको कुरा चाहिँ देख्न सक्छौँ। नत्र चाहिँ यदि परमेश्वरको एउटा सिधा न्यायमा पर्नुपर्ने हो भने चाहिँ पृथ्वी तलमा एउटै पनि मान्छे हुँदैन थियो, किनकि पापको ज्याला चाहिँ सिधा रूपमा मृत्यु हो। तर एउटा पापी मान्छे भएर पनि पृथ्वी तलमा के कारणले गर्दाखेरि जिइरहेको छ भन्दाखेरि परमेश्वरले मान्छेलाई दिनुभएको अनुग्रहको कारणले गर्दाखेरि हो नि त। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि जब हामीले यो कुरा बुझ्दैनौँ हामी चाहिँ नचाहिँदो कुरामा फुलिरहेको हुन्छौँ हो। अनि यहाँ हामीले पढेको पाठ यहाँ खण्डमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट र मुक्तिदाता को चाहिँ हामी उहाँको अनुग्रह अनि ज्ञानको पहिचानमा चाहिँ हामी बढ्दै जानु भनेर कुरा गरेको देख्न सक्छौँ। अनि एकचोटि के भएछ भन्दाखेरि एउटा पास्टर या त अगुवा हुनुहुँदो रहेछ।
अनि उहाँ चाहिँ गाउँ बस्तीतिर चाहिँ सेवा गर्नुहुँदो रहेछ हो। अनि एक दिन चाहिँ उहाँले के विचार गर्नुभएछ भन्दाखेरि एउटा बोजू चाहिँ टाढा, निकै टाढा बस्नुहुने हो, एक्लै बस्नुहुने बोजू हुनुहुँदो रहेछ। अनि त्यस घरमा चाहिँ गएर चाहिँ भिजिट गर्नु पर्यो, सङ्गति त आइरहेको छ, के के कुरा चाहिँ बुझेको रहेछ सोध्नु पर्यो भनेर गएछ। अनि गएर अनि सोधेछ क्या, अनि बोजूलाई कुरा गर्दै गर्दै गएछ। अनि परमेश्वरको अनुग्रहको विषयमा, परमेश्वरको कृपाको विषयमा कुरा गर्दै गर्दै गएछ। अनि त्यसबाट त्यो बोजूलाई चाहिँ त्यो अगुवाले चाहिँ सोधेछन्, के सोधेछन् भन्दाखेरि चाहिँ, अनि दिदी साँच्चै अनि तपाईँले परमेश्वरको अनुग्रह चाहिँ के बुझ्नु भएको छ नि भनेर सोधेछ क्या। अनि परमेश्वरको अनुग्रहको विषयमा तपाईँले के बुझ्नु भएको छ भनेर सोद्धाखेरि अनि त्यो बोजूले चाहिँ के गर्दै हुन्छ, त्यति बेला चाहिँ दुध दुधै गरेको हुन्छ, दुध दुधै चाहिँ त्यो अगुवासँग कुरा गर्दै गरेको हुन्छ। अनि त्यो गाईको दुध दुधै गर्दाखेरि चाहिँ अनि गाईको पुच्छरमा हेरेर परमेश्वरको अनुग्रह त गाईको पुच्छर जस्तै हो भनेर भन्नुभएछ क्या। अनि त्यस पछाडि चाहिँ अनि त्यो अगुवा त छक्क परेछ, के भनेको तपाईँले, अनि यत्रो वचन सुनिरहेको छ, अनि परमेश्वरको अनुग्रह चाहिँ गाईको पुच्छर जस्तो हो, कसरी भन्नुहोस् त मलाई भनेर भनेछ। अनि उसले चाहिँ के भनेछ भन्दाखेरि यो गाईको पुच्छर जति जति बढ्दै जान्छ नि त्यति त्यति यसले चाहिँ भुइँलाई चाहिँ छुँदै छुँदै जान्छ, भुइँलाई छुन जान्छ भनेर भन्नुभएछ क्या। अनि त्यसरी नै जति जति हामी चाहिँ परमेश्वरको अनुग्रहमा या त परमेश्वरको ज्ञानमा बढ्दै जान्छौँ नि, हामी माथि पुग्दैनौँ, तर हामी के हुन्छ भन्दाखेरि हामी चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ हामीले थाहा पाउँछ अनि हामी चाहिँ तल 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 चाहिँ झर्न सक्छौँ। यस कारणले गर्दाखेरि कोही विश्वासी छ जसले आफूलाई चाहिँ माथि उचाल्छ भने चाहिँ छ नि, उसले चाहिँ परमेश्वरको कुरालाई बुझेको छैन। तर यदि हामीले परमेश्वरको कुरालाई बुझेको छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको पाउमा पर्न चाहिँ रुचाउँछ। जसरी मरियम चाहिँ परमेश्वरको पाउमा पर्नुको निम्ति चाहिँ रुचाएका थिइन्, परमेश्वरको पाउमा रहँदाखेरि उनी सन्तुष्ट हुन्थिन्। हाम्रो निम्ति चाहिँ सबैभन्दा राम्रो बेस्ट प्लेस चाहिँ त्यही नै रहेको चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि हामीले हाम्रो अस्तित्व चाहिँ जान्नुपर्छ हो। यदि हामीले पनि चाहिँ परमेश्वरले उदाहरण दिनुभएको प्राणीसँगै आफूलाई चाहिँ हामीले तुलना गर्न चाहन्छौँ भने याद गर्नुपर्छ, हामी पनि झर्न अनि तल बस्न चाहिँ हामीले सिक्नुपर्छ। किन भन्दाखेरि हामीसँग केही कुरै छैन, माथि जानको निम्ति हामीसँग केही कुरै छैन। वास्तवमा हामीसँग चाहिँ केही पनि छैन। कुनै कुराद्वारा हामी माथि उचालेको छौँ, सुन्दर छौँ, राम्रो छौँ, राम्रो बोल्छौँ, ज्ञान राम्रो छ, हाम्रो परिवार राम्रो छ हो, हामी धन सम्पत्तिले सम्पन्न छौँ, हाम्रो बुद्धि राम्रो छ, सबै कुरा राम्रो छ भने के कारणले गर्दाखेरि? हाम्रो कोसिसले होइन। किनकि संसारमा कति मान्छे छ कोसिस गर्दा गर्दै पनि भइरहेको हुँदैन, तर के कारणले गर्दाखेरि हामीसँग छ भन्दाखेरि परमेश्वरले दिनुभएको छ हो। बाइबलले त्यो भएर भन्छ तिमीहरूसँग आखिरमा के चाहिँ कुरा छ जुन कुरा परमेश्वरले दिनुभएको छैन, अनि परमेश्वरले नदिनु भएको कुरा बाहेक तिमीहरूसँग फाल्टु कुरा के छ भनेर पावलले कोरिन्थीमा भएको विश्वासीहरूलाई चाहिँ सोध्नुभएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ हो। यस कारणले गर्दाखेरि बाइबलले यस विषयमा कुरा गरेको चाहिँ देख्न सक्छौँ हो। यो कुराहरूलाई हामीले परमेश्वरको वचनसँग, परमेश्वरको वचनबाट चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। अनि अब हामीले के चाहिँ देख्न सक्छौँ भन्दाखेरि अब हाम्रो पाठमा फेरि एकचोटि यो पदलाई हामी दोहोऱ्याउँछौँ ल। भजन सङ्ग्रह यो 84 को 3 पद पढिदिनुहोस् त।
सेनाहरूका तपाईँका निवासस्थानहरू कति मनोहर छन्।
84 को 3 पढ्नुभएको, 3 3।
दुई। हो, हे सेनाहरूका परमप्रभु, हे राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भँगेराले बसेरा र बखरीले आफ्नो निम्ति गुण पाएकी छ, जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे।
यहाँ के भनेको छ भन्दाखेरि अन्तिममा हामीले पढ्दाखेरि उसले आफ्नो निम्ति बस्ने ठाउँ, हामी चाहिँ अहिले भँगेराको विषय मात्र कुरा गरेको छौँ, उसले आफ्नो निम्ति बस्ने ठाउँ पाएकी छे भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। मैले यो कुरा पाएँ भनेर अब यदि मैले यो बाइबल पाएँ भनेर मैले तपाईँलाई देखाएँ भने तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि कसैले मलाई दिएको रहेछ भनेर बुझिन्छ नि त हो, कसैले मलाई दिएको रहेछ भनेर। यसरी नै यो भङ्गेराले चाहिँ आफ्नो निम्ति एउटा बस्ने ठाउँ, उसले चाहिँ आफ्नो शरण चाहिँ पाएकै छ भनेर भने पछाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ उसको निम्ति चाहिँ तयार गरिदिएको थियो भन्ने खालको कुराहरू हो। हाम्रो निम्ति पनि चाहिँ परमेश्वरले एउटा हाम्रो निम्ति चाहिँ हामीलाई चाहिने धार्मिकता हो, हामीलाई चाहिने मुक्ति जो हामीले चाहिँ अहिले प्राप्त गरेको छौँ, जो हामीले लिएर हिँडेको छौँ, लिएर हिँडेको छैन हामीले यो चाहिँ हामीले चाहिँ प्राप्त गर्नुपर्छ। यो चाहिँ उहाँले तयार गरिदिनु भएको कुरा चाहिँ देख्न सक्छौँ। मत्ती किताबमा हामीले दृष्टान्तको विषयमा कुरा गरिँदाखेरि त्यहाँ एउटा शब्द प्रयोग कुरा गरेको छ, हेर सबै कुरा तयार भएको छ, आओ भनेर। अनि प्रभु येशू ख्रीष्ट पनि क्रुसमा टाँगिसके पछाडि, मानौ उहाँ चाहिँ क्रुसमा टाँगिसके पछाडि सबै काम कुराहरू चाहिँ पुरा गर्नुभयो अनुसार नै चाहिँ के गर्नुभएको छ भन्दाखेरि अब सबै कुरा पुरा भयो, कुनै कुरा पनि बाँकी छैन भनेर हिब्रू शब्दमा चाहिँ हिब्रू भाषामा चाहिँ जुन शब्द उहाँले चाहिँ सबै कुरा पुरा भयो भनेर भनेको छ, त्यो चाहिँ छ नि कस्तो खालको शब्दमा चाहिँ प्रयोग हुन्छ भन्दाखेरि म व्यापार गर्दैछु रे हो, मानौ म चाहिँ व्यापार गर्दैछु अनि म चाहिँ कुनै प्रकारको ऋणमा छु हो, कुनै प्रकारको चाहिँ म चाहिँ ऋणमा छु, तर मैले ऋण सबै चुक्ता गरिदिएँ, अब एक रुपियाँ पनि तिर्नु बाँकी छैन भने चाहिँ त्यो सबै कुरा पुरा भयो भनेर जुन शब्द चाहिँ नयाँ नियममा प्रयोग गरेको छ त्यो शब्द चाहिँ प्रयोग गरिन्छ, टेटेलेस्टाई भनेर चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ मैले पढेको थिएँ। त्यसरी नै हाम्रो निम्ति हामीलाई चाहिने मुक्तिको सम्बन्धमा हामीलाई जे कुरा आवश्यक छ अनि हामीलाई चाहिने धार्मिकताको विषयमा सबै कुरा चाहिँ उहाँले चाहिँ पुरा गरिदिनु भयो। उहाँको मृत्युद्वारा चाहिँ हामीले मुक्ति पायो भने उहाँको जीवनद्वारा चाहिँ हामीले हाम्रो धार्मिकता पाएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ हो। यस कारणले गर्दाखेरि हामीलाई अर्को दोस्रो कुनै चाहिँ हामीलाई धार्मिकता चाहिँदैन परमेश्वरद्वारा स्वीकारिनको निम्ति, अर्को दोस्रो मुक्ति चाहिँदैन परमेश्वरद्वारा चाहिँ हामी चाहिँ छुटकारा पाउनको निम्ति। यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। मुक्तिको श्रेणीहरू छ, तर सुरुमा सर्वप्रथम जुन मुक्ति चाहिन्छ त्यसको निम्ति चाहिँ हामी चाहिँ छुट्टै प्रकारको व्यक्ति भएर आउनु पर्दैन हो। कतिजना मान्छेहरू हुन्छ अबुझाइमा हुन्छ, उनीहरूलाई परमेश्वरलाई विश्वास गर न भनेर भन्दाखेरि पहिला सुरु मलाई यो जाँड छोड्नु देऊ न, पहिला सुरु मलाई यो चुरोट छोड्नु देऊ, पहिला सुरु मलाई यो सङ्गत छोड्नु देऊ, अनि त्यस पछाडि चाहिँ म चाहिँ चर्च आउँछु भनेर भन्छ। वास्तवमा उनीहरू कहिले पनि परमेश्वरको चरणमा आउँदैन। एकचोटि के भएछ भन्दाखेरि चाहिँ एउटा कुनै सहर रहेछ हो। अनि त्यो सहरमा चाहिँ के भएछ भन्दाखेरि अब सहर चाहिँ बिस्तारै चाहिँ समयअनुसार चाहिँ परिवर्तन हुँदै जान्छ, विकास हुँदै जान्छ। अनि जे कुरा पुरानो थियो तिनीहरू चाहिँ सबै हटाउँदै हराउँदै सबै कुरा चाहिँ नयाँ कुरामा चाहिँ नयाँ रूपमा चाहिँ परिणत हुँदै जान्छ। जस्तै काठमाडौँमा पनि पहिले अब पुरानो खालको साधनहरू थियो भने हटाउँदै नयाँहरू चाहिँ राख्यो, नयाँ प्रकारको प्रविधिहरू राख्यो, पुरानो प्रविधिहरू हटाउँदै त्यसरी त्यो सहरमा चाहिँ त्यो खालको कुरा भएछ। अनि एउटा कलाकारलाई चाहिँ के गर्नु मन लागेछ भन्दाखेरि अब सबै कुरा नयाँ हुँदैछ, अब पुरानो त हाम्रो त सबै कुरा सम्झनामा हुने भयो, सम्झनाको निम्ति एउटा चिनो भएन भने त त्यो कुरा पनि हामी कसैले सम्झिँदैनौँ भनेर उसले विचार गरेर चाहिँ के भन्नेछ भन्दाखेरि चाहिँ अब एउटा केही न केही चाहिँ पछिसम्म स्मरण हुने म एउटा कुरा गर्छु भनेर उसले गरेछ। अनि सहरमा चाहिँ गएर चाहिँ अनि उसले चाहिँ के चाहिँ छ त्यस्तो ठाउँ भनेर जे कुरा चाहिँ पुरानो देखिन्छ, थोत्रे देखिन्छ, त्यसलाई चाहिँ म चाहिँ सम्झना स्वरूप चाहिँ म चाहिँ चित्र कोरेर राख्छु भनेर उसले चाहिँ विचार गर्छ। अनि ऊ चाहिँ खोज्दै जाँदा खोज्दै जाँदा निकै समय पछाडि एक ठाउँमा जान्छ, एउटा गल्लीमा चाहिँ एउटा चाहिँ माग्ने हुन्छ। अब त्यहाँको सरकारले अब त्यो माग्नेहरू पनि हटाएर उनीहरूलाई चाहिँ व्यवस्थित गर्ने सबै कुराहरू चाहिँ योजना बनाएको हुन्छ। यस कारणले गर्दाखेरि उसले चाहिँ त्यही ठिक ठानेको कारणले गर्दाखेरि उसले के भन्छ भन्दाखेरि अब यही माग्नेलाई चाहिँ उसको चाहिँ बस्ने ठाउँमा चाहिँ अब उसको चाहिँ म चाहिँ चित्र कोर्छु भनेर उसलाई भन्छ। बरु म तिमीलाई यति पैसा दिन्छु, म तिमीलाई $500 दिन्छु, तिमी चाहिँ भोलि आउनु ल, म चाहिँ तिम्रो चित्र कोर्छु भनेर भन्छ हो। अनि भोलिपल्ट त्यो बोलाएको ठाउँमा जहाँ चाहिँ उसले चाहिँ अपोइन्ट गरेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ त्यो चित्रकार चाहिँ बसिरहेको हुन्छ। उसले आफ्नो सबै ब्रसहरू लिएर, उसले आफ्नो क्यानभासहरू लिएर सबै बसिरहेको हुन्छ। अनि त्यस पछाडि नि परबाट एउटा मान्छे आउँछ हो। अनि त्यो मान्छे यसो हेर्दाखेरि चाहिँ अनि मजाको कोट लगाएको, कपालहरू काटेको, चिटिक्क परेर आइरहेको हुन्छ। अनि त्यस पछाडि चाहिँ आएर त्यो कलाकारसँग बोल्छ। अनि त्यस पछाडि अनि हात मिलाउनु खोज्छ। अनि त्यसरी को हो भनेर कलाकार छक्क पर्छ, हिजोको मान्छे के त म, तपाईँले भन्नुभएको थियो नि मेरो चित्र कोर्छु भनेर, अनि म आएको भनेर भन्छ। अनि उसलाई देखेर छक्क पर्छ, मैले तिमीलाई खोजेको होइन, म तिमी जुन अवस्थामा थियो त्यो अवस्थामा मैले तिमीलाई चाहेको थिएँ, तिमी फेरेको अवस्थामा चाहेको थिइनँ, तिमी जुन अवस्थामा थियो त्यो अवस्थामा मात्र म तिमीलाई स्वीकार गर्थेँ भनेर चाहिँ उसलाई चाहिँ पठाइदिन्छ। यस कारणले गर्दाखेरि परमेश्वर चरणमा आउँदाखेरि हामी जुन अवस्थामा आउँछौँ त्यो अवस्थामा परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। हामी अर्को बनेर आउँछौँ भने परमेश्वरको अगाडि हाम्रो निम्ति कुनै पनि ठाउँ छैन, हाम्रो कुनै पनि ठाउँ चाहिँ परमेश्वरको अगाडि हामीले चाहिँ पाउँदैनौँ। यो कुरालाई हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ हो। अब यहाँ हामीले त्यो कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ। जसरी त्यो भङ्गेरीलाई चाहिँ अब त्यो भङ्गेरालाई चाहिँ ठाउँ चाहिँ तयार पारिदिएको छ, उसले पायो। हामीलाई पनि परमेश्वरले सबै कुरा तयार पारिदिनु भएको छ र हामीले पाएको कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यो कसरी भन्दाखेरि चाहिँ उहाँले आफ्नो शरीरद्वारा एउटा जिउँदो बाटो, नयाँ बाटो खोलिदिकन हाम्रो निम्ति सबै कुरा तयार पारिदिनु भएको विषयमा कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। यहाँ त सबै कुरा चाहिँ तयार भएका छन् भनेर यहाँ यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ कि पहिला सुरु त्योभन्दा अगाडि यहाँ हामी दोस्रो कोरिन्थी 5:17 पढौँ त।
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
सबै कुरा चाहिँ नयाँ भएको छ। यो चाहिँ कसरी भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो निम्ति सबै कुरा चाहिँ नयाँ रूपमा प्राप्त गरिदिनु भएको कुरा चाहिँ देख्न सक्छौँ। हामीले जिइरहेको एउटा नयाँ जीवन, हामी हिँडिरहेको एउटा नयाँ बाटो, अनि हाम्रो लागि तयार पारिरहेको चाहिँ एउटा जुन नयाँ आकाश र नयाँ पृथ्वी छ, सबै कुरा परमेश्वरले तयार पारिदिनु भएको कुरा चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले मनले मिलिकन परमेश्वरको स्वीकार्नको निम्ति हामीलाई अर्को धार्मिकता चाहिन्छ भनेर हामीले कहिले जोड गर्नु हुँदैन। किनकि बाइबलले के बताउँछ भन्दाखेरि पुरानो नियममा, सरी, नयाँ नियममा चाहिँ छ नि एउटा युगलाई चाहिँ मण्डलीमा चाहिँ कालो युग भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ हो। मार्टिन लुथरको समयसम्म चाहिँ एउटा कालो युग, अँधेरोमा विश्वासीलाई छोपिएको युग भनेर कुरा गरेको देख्न सक्छौँ। एउटा इतिहासको किताबमा पढ्दाखेरि त यहाँसम्म पनि लेखेको थियो कि ख्रिस्ट चाहिँ ख्रिस्टको मण्डलीदेखि चाहिँ अल्पाइनु भएको युग भनेर पनि भनेको थियो। किन त्यस्तो कुरा भनेको थियो भन्दाखेरि चाहिँ मुक्ति पाउनको निम्ति चाहिँ मान्छेले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर व्यवस्थाहरू बाँधेको थियो। यहाँसम्म कि कुरा गरेको थियो कि के भन्दाखेरि चाहिँ कसैले चाहिँ दान दक्षिणा गर्यो भने पनि चाहिँ मुक्ति पाउँछ भनेर मण्डलीमा प्रचार गरेको चाहिँ यो खालको चाहिँ शिक्षा थियो। तर पछिबाट चाहिँ अनि एउटा चाहिँ ठुलो जागृति भएर चाहिँ अनि पछि यो सबै कुरा चाहिँ हटेको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छौँ हो। अनि यो समय चाहिँ त्यति बेला मात्र होइन, पावलको समयमा पनि यो खालको कुरा भएको थियो। जसले चाहिँ यहुदी धर्म अपनाउनेहरू थिए उनीहरू चाहिँ विश्वासीहरूमध्ये जसले चाहिँ ख्रिस्टलाई अपनाएका छन् उनीहरूमध्ये आइकन चाहिँ मुक्ति पाउनको निम्ति तिमीहरूको खतना हुनुपर्छ, तिमीहरूले यो व्यवस्था पालन गर्नुपर्छ, त्यो व्यवस्था पालन गर्नुपर्छ भनेर एकदमै अब्लाइज गरेको उनीहरूमाथि चाहिँ त्यो कुरा चाहिँ लादेको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छौँ। त्यति बेला पावलले के भन्नुभएको छ भन्दाखेरि कुनै कुरालाई ख्रिस्टले भत्काउनु भएको छ अनि त्यसलाई फेरि मान्छेले बनाउँछ भने चाहिँ त्यो मान्छे अपराधी हो, त्यो चाहिँ क्रुसको दोषी हुन्छ, ख्रिस्टको रगतको दोषी हुन्छ भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले एकअर्कालाई सल्लाह दिँदाखेरि, कोही मान्छेलाई सल्लाह दिँदाखेरि यो गरेन भने मुक्ति पाउँदैन भनेर भन्छौँ भने याद गर्नुपर्छ, परमेश्वरको वचन हातमा राखेर बोल्नुपर्छ। यो कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको छ कि छैन, मुक्ति पाउनको निम्ति यो कुरा हुनुपर्छ कि पर्दैन भनेर हो। यदि त्यो कुरा हामीले गर्छौँ भने, हामीले हाम्रो मनमानी कुरा गर्छौँ भने चाहिँ परमेश्वरको अगाडि हामी विरोधी भएका हुन्छौँ, क्रुसको विरोधी भइरहेका हुन्छौँ, मण्डलीमै भएर पनि। यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ है। अनि यहाँ हामीले याद गर्नुपर्छ, यो जब कि एउटा भङ्गेराले उसले आफ्नो बस्नको निम्ति एउटा घर पायो भने उसले आफ्नो निम्ति विश्राम गर्ने ठाउँ पनि पायो भनेर देख्न सक्छौँ। किनकि एउटा घरमा चाहिँ मान्छेले चाहिँ विश्राम पाउँछ, घरमा चाहिँ उसले चाहिँ विश्राम पाउँछ हो। बाहिर कहाँ हुरी आउँछ, बतास चलिरहेको हुन्छ, चट्याङ हुन्छ, पानी परिरहेको हुन्छ, त्यति बेला उसले चाहिँ के भन्छ भन्दाखेरि जानु पऱ्यो परतिर भन्दैन। हामीसँग हाम्रो साथीहरूको घर हुन्छ, हाम्रो आफन्तको घर हुन्छ, तर बाहिर कुनै आपत परोस् त पहिला सुरु हामीले कसको घर सम्झिँदाखेरि हामीले आफ्नो घर सम्झिन्छ, किनकि त्यहाँ मात्र हामीले चाहिँ कम्फर्ट चाहिँ हामीले चाहिँ महसुस गर्छ। यसै कारणले गर्दाखेरि हामीले पनि याद गर्नुपर्छ, परमेश्वरमा मात्र, प्रभु येशू ख्रीष्टमा मात्र हामीले त्यो कम्फर्ट पाउँछ। हाम्रो जीवनमा आइपर्ने समस्याहरू, दुविधाहरू थुप्रो किसिमको छ हो। बाटो हाम्रो निम्ति निकै अप्ठ्यारो छ। क्रिस्चियन बाटो सजिलो हुँदैन। हामी कतिचोटि नबुझ्दाखेरि प्रचार गर्छौँ, विश्वासी भइसकेपछि हाम्रो समस्या सबै समाधान हुन्छ, हाम्रो जीवनमा कुनै समस्या हुँदैन भनेर भन्छौँ। त्यो चाहिँ सरासर बाइबललाई पक्रिए अनुसार बोल्ने भने चाहिँ त्यो चाहिँ सरासर त्यो चाहिँ झुट हो। तर हाम्रो समस्या चाहिँ कुन दिनदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ विश्वासी हामी जुन दिनदेखि चाहिँ हामी विश्वास गर्न अपनाउँछौँ त्यो समयदेखि चाहिँ हाम्रो जीवनमा चाहिँ समस्याहरू चाहिँ सुरु हुन्छ। किनकि हामी साँघुरो बाटोमा हिँड्नुपर्ने हुन्छ, क्रुसको बाटोमा हिँड्नुपर्ने हुन्छ, अप्ठ्यारो बाटोमा हिँड्नुपर्ने हुन्छ। हाम्रो स्वाभिमान, हाम्रो सबै कुराहरू चाहिँ हामी एकातिर पन्साएर चाहिँ परमेश्वरको निन्दालाई चाहिँ हामी चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ। हाम्रो इच्छालाई पनि हामीले पन्साइकन चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि विश्वासी जीवनमा हामीले विश्वासी जीवन चाहिँ हाम्रो समस्याको समाधान हुने होइन, तर हाम्रो समस्यालाई चाहिँ सामना गरेर जिउने चाहिँ एउटा चाहिँ जीवन हो है। यो कुरालाई हामीले याद गर्नुपर्छ। परमेश्वरलाई विश्वास गरे पछाडि चाहिँ बरु हाम्रो जीवनमा कतिवटा जुन कुराहरूको विषय हामीलाई समस्या लाग्दैन थियो, कुनै ठाउँमा जानु हामीलाई समस्या लाग्दैन थियो, कुनै कुरा खानु हामीलाई समस्या लाग्दैन थियो, तर विश्वास गरेको दिनदेखि चाहिँ त्यो ठाउँमा जानु पनि हामीलाई समस्या हुन्छ, त्यो कुरा खानुलाई पनि समस्या हुन्छ, त्यो कुरा हेर्नुलाई पनि समस्या हुन्छ, त्यो कुरा गर्नुलाई पनि हाम्रो निम्ति चाहिँ समस्या हुन्छ। यो कुरालाई चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि तर हामीले एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने सबै कुरा भए तापनि चाहिँ हाम्रो निम्ति चाहिँ हाम्रो प्राणको निम्ति चाहिँ विश्राम गर्ने ठाउँ चाहिँ, विश्राम गर्ने थलो चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा मात्र पाउँछ भने प्रभु येशू ख्रीष्टले आह्वान गर्नुभएको चाहिँ देख्न सक्छ। हे सबै परिश्रम गर्ने र बोझले दबेकाहरू, म कहाँ आऊ, किनकि म तिमीहरूलाई विश्राम दिनेछु भनेर यो कुरा गरेको चाहिँ देख्न सक्छ। हामीले पढिरहेको पद हो, तर पनि हामी पढ्छौँ। मत्ती किताब 11 अध्याय 11 अध्यायको 28 पद।
हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
यो कुरा गरेको चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि अविश्वासी हुँदाखेरि मात्र होइन, परमेश्वरलाई विश्वास नगर्दाखेरि मात्र हाम्रो प्राणले विश्राम पाउने ठाउँ होइन, तर हामीले के देख्न सक्छौँ भन्दाखेरि विश्वासी भइपर्दा हुँदाखेरि पनि हाम्रो जीवनमा अनेक किसिमको समस्या हुन्छ। हाम्रो जीवनमा उतार चढाउ नहुने होइन, तर अनेक खालको कुरा भए तापनि अन्त्यमा गएर हामीले विश्राम चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि फेरि परमेश्वरमा नै पाउँछौँ हो। जसरी एउटा यो भङ्गेराले चाहिँ आफ्नो निम्ति विश्राम गर्ने ठाउँ चाहिँ परमेश्वरको भवनमा पाएको चाहिँ देख्न सक्छौँ। त्यसरी नै हामीले चाहिँ ख्रीष्टमा हाम्रो निम्ति चाहिँ एउटा विश्रामको थलो रहेको चाहिँ हामी चाहिँ देख्न सक्छौँ। अब अर्को कुरा चाहिँ अन्तिम कुरा चाहिँ जब यो भङ्गेराको विषयमा हामी कुरा गर्छौँ भने चाहिँ छ नि, सबैभन्दा सुन्दर कुरा चाहिँ के देख्न सक्छौँ भन्दाखेरि भङ्गेराले चाहिँ बस्ने ठाउँ चाहिँ कहाँ पाएको थियो भन्दाखेरि जहाँ परमेश्वरले आफ्नो निवास स्थान, जहाँ परमेश्वरले आफ्नो उपस्थिति चाहिँ उहाँले चाहिँ आफ्नो उपस्थिति चाहिँ प्रकट गर्नुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ उसले आफ्नो निम्ति विश्राम गर्ने ठाउँ भएको या त उसले चाहिँ आफ्नो निम्ति बस्ने ठाउँ पाएको कुरा चाहिँ देख्न सक्छौँ हो। किनकि त्यो समयमा निवास स्थानमा मात्र परमेश्वर चाहिँ प्रकट हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो। त्यसरी नै अहिलेको समयमा हामीले याद गर्नुपर्छ कि हामी पनि टाढा थियौँ, तर हामीले चाहिँ जब हामी ख्रीष्टमा छौँ भने हामी पनि चाहिँ परमेश्वरमा छौँ भन्ने कुरा बुझ्नुपर्छ। किनकि एफिसीको पत्रीले त्यही भन्छ, किनकि ख्रीष्टले परमेश्वर र हाम्रो चाहिँ मिलाप गराउनु भएको छ अनि हामीले चाहिँ परमेश्वरमा चाहिँ त्यो आड पाएको छौँ भनेर कुरा गरेको देख्न सक्छौँ। एफिसीको पत्री 3 अध्याय या त 4 अध्यायमा कुरा गरेको छ। यहाँ आउँ त एफिसीको पत्री, विगत समयमा जो तिमीहरू टाढा थियो अब ख्रीष्टको रगतले तिमीहरू चाहिँ नजिक पारिएका छौ भनेर यो कुरा गरेको छ। दुईको 11 देखि पढ्यो भने अझै स्पष्ट हुन्छ। 2:11 देखि पढौँ त,
सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्यजातिहरू थियौ अनि शरीरमा हातले गरिएको खतना भनिनद्वारा तिमीहरू बिना खतनाको भनिन्थ्यौ। त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका, संसारमा पाप रहित, परमेश्वर रहित थियौ। तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ।
अनि 14 पनि,
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो।
अनि 16 पनि।
अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
यहाँ यो कुरा गरेर देख्न सक्छ, त्यो भङ्गेराले चाहिँ बस्ने ठाउँ चाहिँ कहाँ पाइन्छ भन्दाखेरि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यस ठाउँमा चाहिँ उसले आफ्नो निम्ति बस्ने ठाउँ पाएको कुरा देख्न सक्छौँ हो। त्यसरी नै हामीले पनि चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, किनकि ख्रीष्ट अर्थात् परमेश्वर इमानुएल हुनुहुन्छ। इमानुएलको अर्थ नयाँ नियममा लेखेको छ, हामीलाई थाहै छ, परमेश्वर हामीसित हो। अनि हामीले याद गर्नुपर्छ, अब त्यो भङ्गेराले पनि चाहिँ संसारमा चाहिँ के परमेश्वरले जहाँ आफ्नो शारीरिक उपस्थिति, जहाँ चाहिँ त्यो पृथ्वी तलमा उहाँले आफ्नो उपस्थिति प्रकट गर्नुहुन्थ्यो, त्यसरी नै हामीले नि ख्रीष्टमा चाहिँ परमेश्वरको उपस्थिति जसद्वारा हामीले पाउँछौँ, उहाँमा चाहिँ हामीले शरण पाएको कुरा चाहिँ हामी चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सबैभन्दा हाम्रो निम्ति चाहिँ ठुलो कुरा गरेको चाहिँ देख्न सक्छौँ। सोही कारणले गर्दाखेरि भजन किताबमा अघि हामीले पढेको त्यो 84 अध्यायमा तल पढ्दै गयो भने चाहिँ अनि त्यो मान्छे चाहिँ धन्यको हो भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। खुसी हो त्यो मान्छे चाहिँ, सबैभन्दा भाग्यमानी हो, सुखी हो त्यो मान्छे भनेर चाहिँ कुरा गरेको चाहिँ देख्न सक्छौँ। अब यहाँ अब हामीले हाम्रो पाठमा पढ्दै जाँदाखेरि चाहिँ अब अर्को चराको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छौँ। बसेरा या त गौँथली, जसले चाहिँ आफ्नो आफ्नो निम्ति गोड र आफ्नो बच्चाहरूको निम्ति बस्ने ठाउँ पाएकी छ भनेर कुरा गरेको चाहिँ देख्न सक्छौँ। त्यो पढौँ त फेरि भजन 84:3 हाम्रो पाठमा आएर फेरि त्यो कुरालाई पढ्छौँ।
ओ सेनाहरूका परमप्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भँगेराले बसेरा र गौँथलीले आफ्नो निम्ति गुण पाएकी छ, जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे।
यहाँ यो कुरा गरेको देख्न सक्छौँ। अब अघिसम्म चाहिँ हामीले हाम्रो विषयमा कुरा गरिरहेको थियौँ भने चाहिँ अब यहाँ चाहिँ ठिकै कुरा के गरेको छ भन्दाखेरि चाहिँ अब चाहिँ बालबच्चाको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छौँ हो। हामीले यो कुरालाई याद गर्नुपर्छ।
हामीले यदि परमेश्वरमा शरण पाएको छौँ, एउटा महत्त्वहीन व्यक्ति, हामी चाहिँ एउटा चाहिँ आवश्यकताले भरिएको प्राणी, एउटा घरबिन भइकन, एउटा विश्रामरहित हामी भइकन बसेको थियौँ, तर परमेश्वरमा हामीले सबै कुरा पाएको छौँ भने चाहिँ याद गर्नुपर्छ, यो ठाउँ चाहिँ तपाईँ र मेरो लागि मात्र नै होइन, तर जो जसको बालबच्चा छ उनीहरू सबैको लागि यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ हो, सबैको लागि यो रहेको चाहिँ देख्न चाहिँ सक्छौँ। किनकि परमेश्वरको भवनमा चाहिँ छ नि केवल ठुलाहरूको निम्ति मात्र ठाउँ हुँदैन, तर त्यहाँ चाहिँ सानाहरूको निम्ति पनि ठाउँ रहेको कुरा चाहिँ देख्न सक्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, जसलाई परमेश्वरले चाहिँ नि अहिलेभन्दा 300 वर्ष अगाडि चाहिँ त्यो दर्शन दिनुभयो, जस कारणले गर्दाखेरि सन्डे स्कुल जहाँ चाहिँ परमेश्वरको भवनमा चाहिँ नानीहरूलाई चाहिँ तालिम दिने गर्छ, यस प्रकारको शिक्षा चाहिँ सुरु भयो। पुरानो समयमा पनि हुन्थ्यो, तर यसरी चाहिँ छुट्टै बाल सङ्गति भनेर हुँदैन थियो, तर कम्बाइन्ड रूपमा चाहिँ नानीहरूले बुझ्ने हिसाबमा त्यो कुरा गरेको चाहिँ देख्न सक्छ। किनकि पत्रुसलाई जब उहाँ चाहिँ जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, पत्रुसलाई दिनुभएको आज्ञा नै त्यो देख्न सक्छौँ, तिमी मलाई प्रेम गर्छौ भने मेरो भेडाहरू चराऊ, त्यति मात्र होइन, तिमी मलाई प्रेम गर्छौ भने तिमीले मेरो पाठोहरूको पनि हेरचाह गर, तिनीहरूलाई चराऊ भनेर त्यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ। यस कारणले गर्दाखेरि यो कुरालाई याद गर्नुपर्छ हो, हामीले यो कुरालाई एकदम याद गर्नुपर्छ, हाम्रो नानीहरूलाई परमेश्वरको भवनमा ल्याउनुपर्छ, किनकि हाम्रो निम्ति विश्राम थलो हो भने यो चाहिँ नानीहरूको निम्ति पनि हो। अनि ठुलो सानैबाट हामीले नानीहरूलाई ल्याउनको निम्ति परमेश्वरको भवनमा ल्याउने हामीले बानी बसालेनौँ भने कहिले पनि चाहिँ उनीहरू ठुलो भएपछि आउँछन् भन्ने कुरा चाहिँ आश गर्नु हुँदैन। किनकि हामीले याद गर्नुपर्छ कि सबैभन्दा बेसी प्रभाव चाहिँ छ नि सानो हुँदाखेरि चाहिँ पर्छ नानीको जीवनमा। जहिले पनि सानो अवस्थामा चाहिँ जे जे कुरा उनीहरूको जीवनमा गरिन्छ प्रभाव चाहिँ त्यति बेला पर्छ के। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अनि पछि उनीहरूको जीवनमा चाहिँ नि परिवर्तन आउने कुरा हुन्छ। अनि हाम्रो चाहिँ एउटा चाहिँ लक्ष्य चाहिँ फेरि परमेश्वरको भवनमा हामीले ल्याउनु त ल्याइरहेको हुन्छ, करकाप गरेर भए पनि उनीहरूलाई हिँड परमेश्वरको भवनमा भनिरहेको हुन्छ, हामीले चर्चमा ल्याइरहेको हुन्छ, तर हाम्रो चाहिँ एउटा लक्ष्य चाहिँ परमेश्वरको घरमा होइन उनीहरूलाई ल्याउने, तर उनीहरूलाई परमेश्वरको घरभन्दा माथि ख्रीष्टकहाँसम्म ल्याउने लक्ष्य चाहिँ हामीले चाहिँ राख्नुपर्छ। जसरी यहाँ पत्रुसले यो कुरा गरेको छ, पत्रुसको विषयमा कुरा गरेको देख्छ, अन्द्रियासले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्छ, प्रभु येशू ख्रीष्टलाई भेट्ने बित्तिकै चाहिँ ऊ चाहिँ गएर आफ्नो भाइलाई चाहिँ डोराएर ख्रीष्ट कहाँ ल्यायो भनेर यो कुरा गरेको चाहिँ देख्न सक्छ। यहाँ त यूहन्ना सुसमाचार पहिलो अध्यायमा यो कुरा गरेको चाहिँ देख्न सक्छ। जब उसले ख्रीष्टलाई भेट्छ, ख्रीष्टलाई देख्छ, त्यति बेला चाहिँ ऊ चाहिँ हतारिँदै आफ्नो भाइ पत्रुसलाई ल्याएको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छ। 1:40 र 41 पद पढौँ त।
यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु अन्ड्रियास थिए। तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्ट हो, भेट्टाएका छौँ।
यस कारणले गर्दाखेरि घर बाहिरको प्रचारक हुनु जो पनि रुचाउँछ हो, आफ्नो परिवारभन्दा बाहिरको प्रचारक जो पनि हुनु रुचाउँछ, तर घरभित्रको प्रचारक हुन बिरलै भइरहेको हुन्छ, वास्ता गरेको हुँदैन। यस कारणले गर्दाखेरि यो कुरालाई हामीले याद गर्नुपर्छ। घरभित्रको प्रचारक चाहिँ सबै घरको अगुवाहरू हो, आमाहरू हो, बुवाहरू हो, जसले चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो नानीहरूलाई चाहिँ शिक्षा दिनुपर्ने हुन्छ हो। यो कुरालाई चाहिँ याद गर्नुपर्छ। उनीहरूलाई ख्रीष्टसँग ल्याउने लक्ष्य राखिकन चाहिँ उनीहरूलाई परमेश्वरको विषयमा यो शिक्षाहरू दिनुपर्ने विषयमा बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। तर कतिवटा चाहिँ यस्तो हुँदैन, यो गौँथली जस्तो हुँदैन, यो बसेरा जस्तो हुँदैन, जसले चाहिँ त्यो वेदीमा उसले आफ्नो निम्ति होइन तर आफ्नो बच्चाको निम्ति पनि चाहिँ त्यहाँ चाहिँ गुड लगाइदियो, जुन गुडमा चाहिँ उसले चाहिँ सुरक्षा पाउँछ भनेर त्यो गुड बनाइदियो। तर कति चाहिँ छ नि बाइबलले कुरा गर्दाखेरि त्यो अस्ट्रिच जस्तो हुन्छ, सुतुरमुर्ग जस्तो हुन्छ, जसले बच्चा त पाउँछ तर आफ्नो खुट्टाले किल्ची मिल्ची गरेर फुटाउँछु कि भनेर पनि वास्ता गर्दैन भनेर बाइबलले त्यो विषयमा कुरा गर्छ। एउटा केयरलेस प्यारेन्टको विषयमा कुरा गरेको चाहिँ देख्न सक्छ। यहाँ अयुबको किताब 31 अध्यायमा आयो भने यो कुरा देख्न सक्छ। अयुबको किताब 39 अध्याय चाहिँ आउँदा 39 अध्याय 39को 13देखि सर म पढिदिन्छु है, 13देखि नै पढ्यो भने बुझिन्छ। 39को 13देखि पढिदिन्छु। के तिमीले मयुरलाई सुन्दर पखेटाहरू वा सुतुरमुर्गहरूलाई पखेटाहरू र प्वाखहरू दियौ, जसले आफ्नो अन्डाहरू भुइँमा छोडिराख्छ र तिनलाई धुलोमा तताउँछ, अनि खुट्टाले तिनलाई कुल्ची मिल्ची पार्ला वा जङ्गली पशुहरूले तिनलाई फुटाउलान् कि भन्ने कुरा बिर्सिहाल्छ। आफ्नै बच्चाहरूप्रति मानौ ती त्यसका होइनन् झैँ गरी त्यो कठोर हुन्छ, त्यसको परिश्रम व्यर्थ हुन्छ, तथापि त्यो निडर हुन्छ भनेर यहाँ यो कुरा गरेको चाहिँ देख्न चाहिँ सक्छौँ हो। यस कारणले गर्दाखेरि यो कुरालाई याद गर्नुपर्छ। हामी कतिजना परमेश्वरको भवनमा निरन्तर आउँछ, तर हाम्रो छोराछोरीहरू हो, हाम्रो परिवारको सदस्यहरू सबै परमेश्वरको भवनमा आउँछ। यो कुरालाई चाहिँ याद गर्नुपर्छ।
उनीहरूलाई जसरी पनि ल्याउने हामीले चाहिँ जमर्को गर्नुपर्ने हुन्छ हो। सर्वप्रथम त हामीले चाहिँ यो हृदय दिनुहुने परमेश्वरसँग चाहिँ निरन्तर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ हो। अनि अर्को कुरा चाहिँ उनीहरूलाई परमेश्वरको वचनद्वारा पनि हामीले सम्झाइ बुझाइ गर्नुपर्छ। गाली गर्ने हिसाबमा परमेश्वरको वचनलाई प्रयोग गर्नु हुँदैन। दण्ड पाउलास यस्तो हुन्छ, तँलाई उस्तो हुन्छ भनेर सिधै हामी चाहिँ नानीहरूलाई त्यसरी सम्झाइरहेको हुन्छ क्या। नानीहरूलाई परमेश्वरले तेरो हात भाँचिदिनुहुन्छ, खुट्टा भाँचिदिनुहुन्छ अनि तब चाल पाउलास भनेर हुन्छ। त्यसरी हुँदैन। तर हामीले चाहिँ परमेश्वरको डर र अनुशासन चाहिँ परमेश्वरको तरिकामा सिकाउनुपर्छ हो। कसरी चाहिँ हामीले चाहिँ बुझाउँदाखेरि बुझ्ने हिसाबमा हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ हो। यो कुरालाई याद गर्नुपर्छ। किनकि कतिचोटि नानीहरू हाम्रो परिवारहरू परमेश्वरको घरमा नआउनुको कारण हामीले बुझ्नुपर्छ, हामी आफै पनि हुन सक्छौँ। किन यस्तो घटना भएको छ। बिली ग्रामको एउटा किताब छ 7 डेडफुल सिन्स भन्ने, 7 भयङ्कर पाप भन्ने, त्यस ठाउँमा चाहिँ कुरा गरेको चाहिँ देख्न सक्छौँ कि एउटा प्रचारक हुन्, एउटा परिवार हुन्छ। अनि त्यसपछि त्यो परिवारमा चाहिँ के भन्दाखेरि पत्नीले चाहिँ छ नि जहिले पनि मनले भन्छ मेरो बुढा सेवै आउनु मान्दैन, सेवामा आउनुको निम्ति प्रार्थना गरिदिनुहोस् न, भिजिट गरिदिनुहोस् न, भिजिट गरिदिनुहोस् न, कति उसले भन्छ। नभन्दा एकचोटि मण्डलीबाट चाहिँ भिजिट जान्छ। अनि भिजिट गइसके पछाडि चाहिँ नि उसँग कुरा गर्छ, सम्झाइ बुझाइ गर्दाखेरि कुनै प्रकारले चाहिँ क्रिस्चियन शिक्षाको विषयमा विरोध पनि छैन, केही कुरा पनि छैन, सबै कुरा मानिरहेको छ, सबै कुरा स्वीकारिरहेको छ, सबै कुरा ठिक छ, राम्रो लाग्छ भनेर भनिरहेको छ। अनि आखिरमा चाहिँ किन चाहिँ तपाईँ आउनु हुँदैन भन्दाखेरि मेरो पत्नी परिवर्तन नभइन्जेलसम्म म चाहिँ कहिले पनि चाहिँ आउँदिनँ, मेरो पत्नी परिवर्तन नभएसम्म कहिले पनि विश्वास गर्दिनँ भनेर चाहिँ उसलाई चाहिँ भन्छ कि। यस कारणले गर्दा कतिचोटि चाहिँ परमेश्वरको घरमा आफ्नो परिवारको सदस्यहरू नआउनको निम्ति चाहिँ बाधक चाहिँ हामी आफै बनिरहेको हुन्छ। यो कुरालाई चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि यो कुरालाई हामीले याद गऱ्यो भने चाहिँ अनि नानीहरू पनि चाहिँ डोर्याउने विषयमा चाहिँ कुरा गरेको देख्न सक्छौँ। अनि एउटा अन्तिम उदाहरणमा तपाईँहरूलाई भन्छु, अनि समय पनि भयो, राखिहाल्छौँ। किनकि सानोमा चाहिँ एउटा चाहिँ ठुलो इम्प्रेसन बस्छ क्या। मेरो जीवनको विषयमा कुरा गर्दाखेरि मैले तपाईँहरू माझमा एकचोटि मौका पाएको थिएँ, त्यति बेला सेयर गरेको थिएँ। प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुको निम्ति चाहिँ पछिबाट म परिवर्तन भएँ, तर इम्प्रेसन चाहिँ सानो हुँदाखेरि जे कुरा मैले सुनेको थिएँ त्यो कुरा चाहिँ छाप चाहिँ पऱ्यो। एउटा मूर्ख मान्छे रहेछ कि, अनि उसले चाहिँ एउटा पित्तलको भाँडा चोरेछ कि के गरेछ, त्यसै अनि अलिकति फोहोर फोहोर रहेछ, त्यहाँ चाहिँ नाम लेखेको रहेछ क्या, त्यो भाँडा धनीको चाहिँ नाम लेखेको रहेछ, पुरा कुदेर चाहिँ नाम लेखेको रहेछ। अनि उसले चाहिँ के गरेछ भन्दाखेरि यो नामलाई चाहिँ म चाहिँ मेट्नु पर्यो भनेर पुरा रगड्नु थालेछ, के के लगाएर चाहिँ पुरा रगड्नु थालेछ। तर जति रगड्यो नि त्यो नाम अघिसम्म चाहिँ धमिलो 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 देखिँदै थियो नि, जति रगड्यो त्यो चम्किँदै चम्किँदै त्यो नाम त स्पष्ट देख्ने खालको अन्तिममा भएको विषयमा चाहिँ पढेको थिएँ क्या। अनि यस्तै हुन्छ, हामीले चाहिँ जब नानीहरूको जीवनमा परमेश्वरको मार्गको विषयमा, परमेश्वरको शिक्षाको विषयमा, उहाँले दिनुहुने विषयमा चाहिँ सानैबाट उनीहरूलाई सिकाइरहेको हुन्छ भने उनीहरूको जीवनमा बसेको त्यो इम्प्रिन्ट जस्तै, त्यो छाप जस्तै हो। पछिबाट शैतानले, संसारले अनेक खालको कुराहरू त्यसरी नै रगड्दै मेट्दै मेट्दै त्यो कुरा हटाउनु खोज्छ। तर जति जति त्यो रगड्दै मेट्दै हटाउनु खोज्छ नि, त्यति त्यति त्यो कुरा चाहिँ प्रभावकारी चाहिँ बनिन्छ कि, किनकि त्यो कुरा चाहिँ भित्र उसको हृदयमा गढेको हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको भवन चाहिँ हाम्रो लागि अनि हाम्रो सारा परिवारको लागि दुईवटा कुरा पढेर हामी बन्द गर्छौँ। एउटा त्यो प्रतिज्ञा पढ्छौँ अनि अघि हाम्रो पाठ पढेर हामी बन्द गर्छौँ। प्रेरित 16:31 जो हामीले पढिरहेको छौँ त्यो पढ्छौँ अनि हाम्रो पाठको त्यो पद पढेर हामी बन्द गर्छौँ। प्रेरित 16:31 हामी सबैजना मिलेर पढौँ है। प्रेरित 16:31। अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले र तपाईँको परिवारले मुक्ति पाउनुहुनेछ। हुन्छ, अब हाम्रो पाठबाट भजन सङ्ग्रह 84:3 पद पढ्छौँ अनि हामी बन्द गर्छौँ। भजन सङ्ग्रह 84:3 पद हामीले पल्टाइसक्यौँ होला। भजन सङ्ग्रह 84:3 हामी सबैजना मिलेर पढौँ। हो, हे सेनाहरूका परमप्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भङ्गेराले, बसेरा र गौथलीले आफ्नो निम्ति गुड पाएकी छ, जहाँ त्यसले आफ्नो बच्चाहरूलाई राख्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको घरमा, परमेश्वरको जनहरूको उपस्थितिमा हामी आफै पनि पाइएका हौँ। अनि हामी साथसाथै परमेश्वरले हामीलाई दिनुभएको छोराछोरीहरू पनि उनीहरू हाम्रो साथसाथमा चाहिँ परमेश्वरको भवनमा पाइएका हुनुहुन्छ। परमेश्वरले यो कुरा बुझ्नको निम्ति हामीलाई सहायता गर्नुभएको सबलाई जय मसीह।
मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने, मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने के दिन सक्छ र?
उसले आफ्नो प्राणको साटोमा के दिन सक्छ र? उसले आफ्नो प्राणको साटोमा। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। मानिसको लागि एकचोटि मरण, त्यसपछि न्याय नियुक्त छ। मानिसको लागि एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्त छ। ख्रीष्टको आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। ख्रीष्टको आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। हे सब मेहनत गर्ने र बोझले लादिएकाहरू, हे सब मेहनत गर्ने र बोझले लादिएकाहरू, म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने। यसै कारण आजै आऊ आफ्नो पापको पश्चाताप गरी। यसै कारण आजै आऊ आफ्नो पापको पश्चाताप गरी। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई।